त्यही रामेछापमा पनि धेरै साथीहरू हुनुहुन्छ अहिले पनि, जसले कम्युनिस्ट आन्दोलनलाई धेरै अगाडि बढाउने काममा लाग्नु भएको छ। हामी लागिरहेका छौँ। हामी सत्ता, हामीले कहिलेकाहीँ कुर्सी र विभिन्न कुरालाई हामी नमातौँ। जो साथीहरू अलि माते माते जस्तो देखिनु भएको छ, नमात्नुहोस्, जताभावी मुख नसार्नुहोस्। त्यसले सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्दा आफ्नै घरमा पनि कसैले ढुङ्गा हान्ने क्षति पुग्ला भन्ने कुरो हेक्का राख्नुहोस्। सबैका खुट्टा सबैले देखेका होलान्। म त्यो आग्रह गर्न चाहन्छु अलिकति रामेछापको अलि नेतृत्वमा बसेर ठाउँ ठाउँमा मुख सार्ने साथीहरूलाई, यो कम्युनिस्ट आन्दोलनमा हामी त्यत्तिकै नेता भएका छैनौँ। हाम्रा तल तलका कार्यकर्ताहरूले गरेको योगदान म सम्झना छ। माओवादीको द्वन्द्वको बेलामा रामेछापमा धेरै दुःख पाउनु भएको छ। यहाँ धेरै नेतृत्व बस्दैन थियो, सबैमा डर थियो। हामी त्यस बेला रामेछाप बसेर कति मान्छेका समस्या हामीले हेऱ्यौँ, जो पार्टीगत पनि भनेनौँ। त्यस्ता दुःखहरू धेरै झेले मान्छेहरूले, त्योभन्दा अघि अघि पनि दुःखहरू झेले। मैले अघि नै भने पञ्चायतले कस्तो कहर खटाएको छ भने मैले भने। अरू अरू पार्टीका पनि केही न केही सर्वसत्तावादी चरित्र देखा परे। किन हामी डेमोक्रेटिक बाटोमा हिँडिरहेकै नभएको हुनाले हामी तालिम प्राप्त हुँदैछौँ अझै। आज त हामी यहाँ छौँ भने हामी कति वर्ष लाग्ला तालिम प्राप्त गर्नलाई। त्यसो हुनाले यी सबै चिजबाट विचलित नभइकन कम्युनिस्ट आन्दोलनलाई अझ अगाडि बढाउन लागिरहनु पर्दछ। यो आन्दोलन प्रजातान्त्रिक आन्दोलन भनेको यो त्यत्तिकै लहरमा त्यत्तिकै हुन्छ नि फोसा प्राप्त होइन यो। यसमा धेरै मान्छेले दुःख पाएका छन्। मैले अघि नै पकरबास काण्ड भने, हामीसँग हाम्रा अग्रजहरू धेरै हुनुहुन्छ, जो अग्रजहरूले हामीलाई पाठ सिकाउनु भयो, जसले दुःख कष्ट बेहोर्नुभयो। कतिपय मान्छे बेपत्ता हुनुभएको छ, कतिपय मान्छे अङ्गभङ्ग हुनुभएको छ। यी सबैको जोड यो फल चाहिँ यो अहिले हामीले प्राप्त गरेको चिज हो। त्यसमा रामेछापेली सबै नेता कार्यकर्ता जनताहरूलाई म धैर्य धारण गर्न र यो कुनै कसैले देखाएको दम्बमा चाहिँ नलोभिन, होइन लोभमा नलोभिन म हार्दिक आग्रह गर्दछु।
धन्यवाद, धन्यवाद।
अदालतले तिमीहरू माओवादी माओवादी हौ, एमाले एमाले हौ भनेर हामीलाई परपर पुर्याइदियो नि त। माओवादी र हाम्रो बिचको सम्म कुरा हो यो, बेग्ली बेग्ली पार्टी बनाऊ भनिदियो त्यहाँ। भनिदिएपछि अघि नै मैले भने 55 सालको जेठ 2 गते पुग्नु पऱ्यो नि त। 2 गते पुग्दा अनि शान्ती पौडेल हुनुहुन्छ त्यसको आधिकारिक, अनि अरू कसलाई आधिकारिक भन्नु
निर्णय के के भयो त्यो बिचमा, केही भयो?
है?
अब जो नेकपा एमाले भयो भनेर जुन अदालतले घोषणा गरिदियो अथवा फैसला गरिदियो, त्यस पछाडि यहाँहरूले केही निर्णय गर्ने अथवा बैठक राख्ने केही साहसहरू गर्नुभयो?
हामी अझै धैर्य छौँ रामेछापको सन्दर्भमा। हामीले अझै मुख सारेका छैनौँ, हामीले अझै उहाँहरूलाई केही बोलेका भनेका पनि छैनौँ। हामीले खास खालको उहाँहरूलाई कुनै नेग्लिजेन्स गर्ने, कुनै कमजोर बनाउने त्यस्तो हामीले बोलेका छैनौँ। अब हामी सुन्दैछौँ यहाँ त अब हामी बाहेक अरू कसैलाई टिक्न खान दिइँदैन भन्ने जुन दम्ब मान्छेले ठाउँ ठाउँमा मुख सारेको जुन सुन्दैछौँ, हाम्रो ध्यान आकर्षण भएको छ त्यहाँ। हामी त्यही बमोजिम योजना बनाउँछौँ, तर हामी कसैलाई निषेध गर्ने योजना बनाउँदैनौँ। हामी हाम्रो सङ्गठन, हामी जनतासँग जान्छौँ, हामी हाम्रा कुरा राख्छौँ। हामी त्यो लडेर ल्याएको यो अहिलेको लोकतन्त्रलाई हामी बचाउने पक्षमा छौँ। हामी त्यो दम्ब, त्यो घमण्डको साथ हामी जानेनौँ।
कमरेड भीम रावलले एउटा सार्वजनिक वक्तव्य जारी गर्नुभयो हिजो, तयारीमा रहनुहोस्, चुनाव चिन्ह र पार्टीको नाम फरक हुन सक्छ यो भन्ने एउटा त्यो खालको अभिव्यक्ति दिनुभएको छ। यहाँ केन्द्रीय सदस्य भएको हैसियतले के यसो अब नेकपा एमाले फुट्यो भने अर्को पार्टी बन्न सक्छ?
त्यो त स्वाभाविकै भयो नि त। कहीँ टिक्न खान नदिने, भित्र छिरै नदिने, बाहिर बाहिर मात्रै एकदम ढोका बन्द गर्ने, चुकुल बन्द गर्ने, भित्र आइज भन्ने गऱ्यो भने त अनि मान्छेले मर्ता क्या नहीं करता भनेर आउला नि त। त्यो त प्राकृतिक नियमै हो नि। कोठामा बिरालोलाई समातेर थुनेर चाहिँ कुट्यो भने त घाँटी समाउँछ भन्छ नि त। त्यो त एक दिन त्यस्तो आउला नि। त्यसको लक्षण त कर्णालीमै देखा पर्छ त। त्यो ज्यादा पेलेपछि त्यसको त्यो परिणाम त आउँदो रहेछ।
हामीले नेकपा रामेछापले केही गरेको छैन, हाम्रो पक्षले हामीले केही गरेका छैनौँ। हामी स्वाधीनतापूर्वक प्रस्तुत भएको भन्दै गर्दा अनि हिजो नेकपा एमाले जो शान्ती पौडेलको अध्यक्षतामा भएको नेकपा एमाले त्यसको सचिव तत्कालीन हामीले बुझेको शान्ती पौडेल नेतृत्वमा भएको सचिवको सेक्रेटरी त आनन्द श्रेष्ठ हुनुहुन्थ्यो, फेरि तपाईँले पुनर्गठन गरेर ज्ञान कुमार श्रेष्ठलाई सचिव बनाएर अगाडि बढ्नु भएको छ नि, अनि भन्नुहुन्छ हामीले केही गरेका छैनौँ। र त्यो पनि त्यो दोभाषै भएन त, त्यसले दुई अर्थका खालको भएन र।
यो ज्ञानकुमारजी हुनुहुन्छ मेरै छेउमा, यसो देब्रेपट्टि अहिले हुनुहुन्छ होइन त।
हजुर,
ज्ञानकुमारजी पार्टीमा त पार्टीको खाता पत्र आफ्नो कमिटीमा त राख्नु पऱ्यो नि त। म यहाँ छोडेँ, म गएँ अन्तै भनेर हिँडेपछि हिजोको सचिव चाहिँ म यहाँ बस्दैन, मै अध्यक्ष हुन्छु भनेर दम्ब पालेपछि खातापत्र काहीँ न काहीँ समाउनु पऱ्यो परेन? त्यो खातापत्र समाउने काम ज्ञानकुमारजीले गर्नुहुन्छ अहिले हो। होइन भोलि म चाहिँ त्यही पालना गर्छु भनेर कोही मान्छे आयो भने ज्ञानकुमारजी मलाई खातापत्र समात्या भनेको थियो, म छोड्दै छोड्दिनँ भनेर ज्ञानकुमारी खातापत्र समाउनुहुन्न। ल त्यो हामी त्यस्तो त्यो तहले आएको होइनौँ। हामी त अङ्गमा काहीँ थोतेपछि त दाँत त थोतेपछि हाल्छ मान्छेले।
उहाँहरू सकिएर आउँदाखेरि उहाँहरूलाई हामीले त्यो ठाउँ पदस्थापन गर्ने कुरामा हामी तयारै छौँ।
मन्जुर हुनुहुन्न, त्यसमा मात्र हो समस्या उत्पन्न भएको। अब संस्थापन वा अर्को भन्नाले पार्टीभित्रका पुराना पार्टीभित्रका जसले पार्टीले यहाँ ल्याए ती मान्छेहरू प्रधानमन्त्रीको पक्षमा छैनन्। ती मान्छेहरू झलनाथ माधव नेपाल समूहमा देखिन्छन्। यही चिजमा अब सङ्गठन सम्बन्धहरू विकसित हुँदै गएका छन्। अब अहिले कतिपय घटनाहरू घटे, पहिले पनि घटना घटेको थिए। महाकाली सन्धिमा पनि यो फ्लोर क्रस भएको छ, जस्तै कमल कोइराला वामदेवहरूले त्यहाँ फ्लोर क्रस गर्नुभएको छ, अरू थुप्रै हुनुहुन्छ। मनमोहनले सायद भोटै हाल्नु भएन त्यहाँ महाकाली सन्धिमा, म चुप लाएर बस्नुभयो। हिजो पनि फ्लोर क्रस भएको छ राष्ट्रिय इस्युमा। अहिले पनि मैले सुने यो कर्णाली अञ्चलतिर अस्ति फ्लोर क्रस भयो। यो तहसम्म पार्टीलाई पुग्न नदिनु नेतृत्वको कर्तव्य हो। म त भन्छु पार्टीलाई बेलैमा सम्हालेर लैजानु, नेपाली जनताको यत्रो त्याग तपस्या रगत पसिना बहेको चिजलाई बचाउनु हाम्रो नेतृत्वको कर्तव्य हो। म त्यो आग्रह गर्छु। विशेष गरी हाम्रो पार्टी अध्यक्ष हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली 14 वर्ष जेल बसेको कुरा गर्नुहुन्छ र उहाँ बस्नु भएकै थियो। 14 वर्ष जेल बस्नु उहाँ 17 वर्ष मोहनचन्द्रै बस्नु भएको छ, अरू पनि 14 वर्ष थुप्रै छन्। यी हाम्रो रामेछापमा पनि 13 वर्ष जेल बसेकाहरू त मान्छे एक दर्जन जति छन् त पकरबासको काण्डमा। त्यस कारणले यी सबै राजनीतिक बन्दीहरूका जम्मा जम्मै जेल गणना गर्नुहुन्छ देशभरिको भने 1 लाख वर्ष जेल बस्या होला। यो सबैको चाहिँ अपनत्व भएको सङ्गठनहरू हो। यसलाई बचाउनको लागि नेतृत्वले बेलैमा सचेत भइदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ। हामी लागिरहेका छौँ।
अब यो पछिल्लो विवादमा चाहिँ तपाईँहरू समानान्तर कमिटी गठन गर्नेसम्म पुगिसक्नु भएको छ। यो अवस्थामा चाहिँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको टिमले चाहिँ कारवाही गर्ने भन्ने कुरा आइरहेको छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब समानान्तर कमिटी चाहिँ कहीँ कसैले कहीँ कसैले गठन गरेका छन्। आधिकारिक कमिटीलाई मान्ने हो भने एउटा मापदण्ड बनाउनु पर्यो। त्यो मापदण्ड कस्तो भने जस्तो रामेछापमा के भन्ने, इन्चार्ज एकातिर छ, अध्यक्ष अर्कातिर, अरू कमिटी एकातिर छ, अनि त्यहाँ बनेर अर्को चाहिँ म अध्यक्ष भएँ भनेर हिँडेको समानान्तर को चाहिँ? शान्ती पौडेल अध्यक्ष हो, म इन्चार्ज हो, यहाँ कमिटी छ, अनि समानान्तर चाहिँ बनाउने को हो? एउटै नियम बनाउनु पऱ्यो नि त। त्यसमा समानान्तर कमिटी कहीँ कसैको होला, कहीँ कसैको होला, त्यसलाई एउटै मापदण्डमा हाल्ने हो भने रामेछापमा समानान्तर कमिटी बन्दैन। रामेछापमा जुन आधिकारिक कमिटी चाहिँ हामीसँग छ। त्यस कारणले अब समानान्तर कमिटी देशैव्यापी हेर्ने हो भने पनि त्यस्तै चिज हो।
हिजो मात्रै एमाले अध्यक्ष यहाँको जिल्लाको अध्यक्ष आनन्द श्रेष्ठले समानान्तर कमिटीका नाउँमा गाउँमा कसैले चाहिँ अर्को कमिटी गठन गर्छ भने उनीहरूलाई कारवाही हुन्छ, कारवाही गरिनेछ भन्ने खालको कुराहरू बोलेको कुराहरू सार्वजनिक भएका छन्। त्यो बारेमा यहाँको भनाइ के छ?
अनि उहाँ चाहिँ एमाले जिल्ला अध्यक्ष कहिले हुनुभयो र?
काष्ठमण्डपको तल।
उहाँलाई त मैले सुनेको थिएँ ईश्वर पोखरेल आउनु भएर त्यतिखेरै नेकपाको अध्यक्ष बनाए भनेर हिँडेको मैले सुनेको थिएँ।
उता हेरेर बोल्नु नि।
है, नेकपाको अध्यक्ष बनाए भनेको मैले सुनेको थिएँ। उहाँ नेकपा एमालेको अध्यक्ष बनाएर सुनेको थिएँ। नेकपा एमाले शान्ति हुँदै हुन्छ त हिजोको त्यो अवस्थाको नेकपा एमालेको त नेकपाको त नेकपा पछि नेकपा बन्यो, पहिलेकै फर्किनुभन्दा त शान्तिजी हुनुपर्ने भयो। नेकपा हुँदा त त्यो मोहिनजी हुनुहुन्थ्यो र सचिव हुनुहुन्थ्यो शान्तिजी, उसैमा फर्किनु अध्यक्ष दिएपछि त अध्यक्ष शान्तिजी हुनुभयो नि। के आधारमा चाहिँ उहाँ त्यसो हुनुहुन्छ? एक अरू के भन्नुभयो? लखेट्ने,
गाउँबाट लखेट्ने कुरा सम्मका कुराहरू छ।
यो चाहिँ लखेटेर देखाए हुन्थ्यो, लखेटिदिए हुन्थ्यो। कसरी लखेट्नु हुँदो रहेछ त हेरौँ। हिजो पञ्चायतलाई लखेट्दा हामी देखेको पञ्चायतको निरङ्कुश शासनमा के भन्छौँ भने हामी बाहेक अरू यो देशमा कोही छैनन्, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थ्यो उसले। अहिले उहाँहरू पनि सत्ताको अलिअलि दम्ब चढ्या होला, अनि त्यो सत्ताको दम्बले कसका आधारमा त्यो सत्ताको दम्ब आयो भन्ने पनि ख्याल गर्नु पऱ्यो। भुइँ नहेरिकन माथि माथि हेर्ने यो प्रवृत्ति गलत छ। यी कोट्याइँदै जानेछन्। हिजो त लडियो त, हिजो पञ्चायतका विरुद्धमा कैयौँपल्ट कुटे खायो, गुन्डाले कुटे, पञ्चायतले कुट्यो, पुलिसको कस्टडीले कुट्यो, उसँग टेरिएन। उसले के भन्थ्यो पटक पटक भनेदेखि पञ्चायत व्यवस्था बाहेक अरू कुनै व्यवस्था चाहिँ अराष्ट्रिय तत्त्व भन्थ्यो उसले। त्यो उहाँले भन्नु पऱ्यो, बाँकी हामी बाहेक सब अराष्ट्रिय तत्त्व हुनु भनेर। अनि त्यो भन्ने साथीहरू कसको आदेशमा भनिरहनु भएको छ? त्यो हुती भए देखाउनु, चुनौती दिन्छु मैले, लगाएर देखाउनु। पञ्चायतले लगाएर टेरिएन हिजो, निरङ्कुश सत्ता लगाएर टेरेन भनेदेखि अब अहिले चाहिँ डेमोक्रेसी भन्दैछन् क्या होइन, कि डेमोक्रेसी भन्न छाडे?
लोकतन्त्र।
ए त्यसो हो भने त म त्यसो सम्भावना देख्दैन। त्यो गरेर देखाउनु, हामी हेर्छौँ।
हिजो कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि अहिले नयाँ एउटा राजनीतिक तरङ्ग सिर्जना भएको छ। आन्तरिक रूपमा नेकपा एमाले भित्रै पनि र राष्ट्रिय राजनीतिमा पनि त्यसको असर पर्छ भन्ने कुरा आइरहेको छ। यहाँ जिल्ला इन्चार्ज मात्र नभएर केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यो विषयमा यहाँको के धारणा छ?
महाकालीमा
कर्णाली प्रदेश
कर्णालीमा अब यस्तो छ, यो अहिले हाम्रोमा चाहिँ के हुन्छ भने घरको मुलीले छिमेकीको दिउरो चोरो भनेदेखि बच्चाले खन्ती चोर्छ अरे क्या फेरि छिमेकीसँग गएर। अब संविधान मिच्ने काम प्रधानमन्त्रीले गरिदिनु भयो, अदालतले संविधान मिच्यो भनेर भनिदियो। मान्नुहोस्, एउटा कानुन मिच्यो कसैले भने उसको हत्केडी लाग्छ, जेल बस्नुपर्छ। कानुनको कुनै भाग कहीँ मिच्यो भने। अब संविधान मिच्ने चाहिँ काहीँ कारवाही नहुने हुन्छ? मुलुकको संविधानै मिच्यो भने अरूले भनिदिइसक्यो, त्यो चाहिँ कारवाही हुँदैन। त्यो जब मुलीले त्यसो गरेपछि अरू मान्छेलाई चित्त नबुझाएको त गर्नु स्वतन्त्र हक अधिकार होला नि त। कि कोही चाहिँ श्रीपाद महाराज, कोही चाहिँ प्रजा भएको त अवस्था होइन नि त। हामी त गणतन्त्र लेखेको अवस्था हो, हामी त स्वतन्त्र लेखेको अवस्था हो। यस्तो बेलामा किन त्यसो भयो होला भन्ने त प्रश्नै भएन। अब यो त धेरै ठाउँमा हुँदै जाला यो त, किनभने मान्छेले त जीवनलाई त अर्पण गरेर लागेको छ भने व्यक्तिगत निर्णय गर्दैन मान्छेले, गर्छ नि। मान्छे पोलिटिक्समा लाग्दा जीवन अर्पण गरेर लाग्यो भने अहिले पो मान्छेले विभिन्न पद र स्वार्थमा मान्छे कुदे होला। अहिले यो सत्ता प्राप्तिको बेला आएको भने हिजो सत्ता प्राप्ति नभएको र सत्ता भइहाल्छ भन्ने अवस्था नहुँदा लाग्ने मान्छेहरूलाई सोध्नुपर्छ, ती हिजो किन हिँडे? मृत्यु बाहेक अगाडि केही देखिँदैन थियो। त्यसो हुनाले यो अहिले त तिनै मृत्यु बाहेक केही नदेख्दा लाग्ने मान्छेहरूले हो त्यस्तो गर्ने आँट गरेका।
जस्तो अब यहाँ एमालेको केन्द्रीय सचिवको रूपमा अलिकति यो राष्ट्रिय राजनीतितिर फर्किने हो भने यो वर्तमान सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउने भन्ने किसिमको चर्चा चलिरहेको छ।
त्यो छैन, छैन, छानबिन हुँदैछ। अब एकछिनमा गरेर अनि हिँड्ने आएको लाइनमा
के छ यो अविश्वासको प्रस्ताव आउन सक्ने सम्भावना छ?
आउनु सक्ला त्यो त, त्यसको त अब के हुँदो रहेछ कहिलेकाहीँ भनेदेखि खाना हतार चाहिँ लाग्यो,
2 बजेभित्र पुगिन्छ होला।
हतार लागिसक्यो खान, हामीलाई जाँड खान मन लाग्यो, त्यो मर्सा मोलेपछि तुरन्त झिकेर खान मिल्दो रहेछ नि त।
2 बजीतिर पुगिन्छ कि भन्ने लागेको थियो, हिँडेको छैन। 1.5 घन्टा पुग्यो त्यहाँबाट।
त्यसले रासायनिक प्रतिक्रिया हुन, त्यो के जैविक प्रतिक्रिया हुनलाई टाइम लाग्दो रहेछ।
मिन्टु साथी हिँडेको, मिन्टु साथी हिँडेको त म भनिहाल्छु।
त्यो एउटा जाँड जस्तो चिजमा अनि हामीले खाने खानेकुरामा रोपेको अन्न तुरन्त खान पाइँदैन, त्यसको निश्चित समय लाग्दो होला। यहाँभित्रको पोलिटिक्समा कतिपय परिपक्वताको लागि त्यसले समय लिएको होला जस्तो लाग्छ मलाई।
अब यसको मतलब अब के आधिकारिक रूपमा नेकपा एमाले भन्ने पार्टी चाहिँ लगभग फुटको सङ्घारमै पुग्यो।
त्यो त 97 5 42 0 31 12,
होइन, हामी चाहिँ अझै प्रयास गरिरहेका छौँ त्यो फुटको सँगारो मात्रै होइन, फुटको आँगनमा पनि नपुगोस्, त्यो कहिले मिलोस् होइन, फुटको मचेरीमा नपुगोस्, सङ्घारभन्दा परपरै बसोस् त्यो
97 5 42 0 33 12, 5 42 0 31 12। होइन, 97 5 42
यो
र त्यो मिलोस् भन्ने कुरामा यहाँ धेरैको रगत पसिना सबै चिज गएको छ, त्याग समर्पण।
12मा।
कोही मान्छे बेपत्ता छैन, आजसम्म फेला परेको छैन, परिवारको बिचली भएको छ, त्यसको मूल्य छ नि त एउटा।
ए
हो, यो मूल्य ठुलो मूल्य यहाँ चुकेको छ।
हजुर, सिधै काठमाडौँमा बसेर खानासाना खाएर अनि यता आउनु ल।
त्यो मूल्यलाई एकले अर्कोलाई अपहेलना गर्ने, गाली गर्ने, यसो उसो भन्ने, अर्कालाई गर्ने, कोही हामी एकदम चाहिँ शुद्ध साधु भएर राम्रै वर्ग ओढेका रहेनछौँ नि।
ल ल।
किन रहन्छौँ भने 7 सालमा काङ्ग्रेसले बन्दुक बोक्यो, त्यो बन्दुक बिसायो, अलिअलि बोक्दा बोक्दै गोरुङ भयो, उसले बिसायो। फेरि 28 सालतिर त्यतिखेरको मालेले बन्दुक बोक्यो, ए अहिलेको प्रधानमन्त्रीहरू, हामी त्यो बेला राजनीतिक चेतनामा थिएनौँ, उहाँले अलिबार बन्दुक बोक्नुभयो, हिंसा हत्या नै गर्नुभयो, त्यसपछि त्यो बिसाउनु भयो। रामराजा प्रसादले बन्दुक बोक्नुभयो, बम बोक्नुभयो, डम्बरजङ गुरुङको आन्द्रा भुँडी निकाल्ने गरी सिंहदरबारको चाहिँ त्यो संसद भवन अगाडि नै बम पड्काइदिनु भयो 42 सालमा, उहाँले पनि बिसाउनु भयो। माओवादीले बन्दुक बोक्यो अलिबार, उहाँहरूले बिसाउनु भयो। त्यस कारणले यो सबै मान्छेहरूले कुन बेला कसले के गरे कसले के गरे यो भइरहेका छन्। र अहिले हामी कहाँ आइपुग्यौँ? अहिले हामी डेमोक्रेसीमा आइपुग्यौँ, अर्थात् हामी लोकतन्त्रमा आइपुग्यौँ। हाम्रो लोकतन्त्र फस्टाउनु परेको छ, हाम्रो लोकतन्त्र विकसित गर्नु परेको छ। त्यसको लागि हिजो हामीले दुःख गऱ्यौँ निरङ्कुशता ढाल्नको लागि, त्योभन्दा बढी निर्माणको पक्षमा दुःख गर्नु परेको छ। हामीले सबै मिल्नुपर्छ, अझै डेमोक्रेसी ल्याउने शक्ति मिल्नुपर्छ। तपाईँले देखिरहनु भएको छ, त्यो हिजो डेमोक्रेसीको विरोधी शक्ति अझै अहिले देश विदेश घुमेर अनेक कुम्भ मेलामा गएर डुबुल्की मारेर जोगी सन्यासीसँग गएर चाहिँ हातेमालो गरेर यहाँ अझै केही गर्ने हो कि भन्ने योजनामा त्यो शक्ति अझै जिउँदै भएको हुनाले हामी नेपालका प्रजातन्त्र पक्षधर शक्तिहरू अझै एकजुट हुनुपर्छ। यो हो देशको आवश्यकता चाहिँ। अब एकले अर्कालाई गाउँ घुमिस् भने सिद्ध्याइन्छु, कुन तागतले सक्ने? यस्तो किसिमको दम्बले अब चल्दैन।
नेकपा एमालेको आधिकारिक संस्था हामी हौँ, नेकपा एमाले भनेको हामी हौँ भन्नुभयो, त्यसमा ठ्याक्कै आधार के हो? तपाईँहरू नेकपा एमालेको संस्थापक आफू दाबी गर्दै गर्दा तपाईँको आधार के हो?
नेकपा एमाले त फुटेकै छैन नि, एउटै हो, उहाँहरू एउटै हो, हामी पनि एउटै हो। उहाँहरू फुटाउनु खोजिरहनु भएको छ र मुनि पनि मुख छाड्दै हुनुहुन्छ। हामी र त्यो हामीलाई गाउँ डुल्न दिन्न भन्ने पक्षले खोजे के? खोजेको त पार्टीमा विग्रह गर्न खोज्यो नि त। हामी त विग्रहको पक्षमा छैनौँ, हामी कसैलाई निषेध गर्दैनौँ, हामी निरङ्कुशवादी होइनौँ, हामी बाहेक कोही छैन दुनियाँमा हामी भन्दैनौँ। त्यहाँमाथि हामी जस्ता मान्छेलाई हामीले कहिले कुटे खायौँ? पञ्चायतमा कुटे खानौँ कि, पछिल्लो बेलामा कुटे खानौँ कि, माओवादीको बेलामा कुटे खानौँ कि, कहिले कुटे खानौँ? र कुटाबाट कहिले लत्र्यौँ? अनि एउटा बाँकी छ मार्न। अब मार्नसम्मको योजना छ भने त सम्भव होला, मरेपछि त म पनि बोल्दिनँ नि त। तर जबसम्म जहिलेसम्म जिउँदो रहन्छ, विचारमा कसैको धाकधुक्कु, कसैले गाउँ छिर्न दिउँला भनेर योजना गरेर मान्छेलाई कतिको हात हालेर सुनौँ न, हेरौँ न। तपाईँहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले निष्पक्ष निष्ठाका सहित डेमोक्रेसीको पक्षमा तपाईँहरू कलम चलाउनुहोस्। आज त तपाईँहरू जस्तो पत्रकार थुप्रो हुनुहुन्छ नि। हिजो कोही नहुँदा लड्यौँ हामी, कुनै खोल्सामा गणेश निधि गौतम कहाँ बित्नुभयो हामी थाहा छैन, उहाँ बेपत्ता हुनुभयो, न बित्नुभयो न जीवित हुनुहुन्छ, थाहा छैन नि। त्यो बेला लेखिदिने कोही छैन, पत्रकार पातलो सहरतिर मात्रै पत्रकार हुन्थ्यो। आज त तपाईँहरू त छ्याप छ्याप चाहिँ हुनुहुन्छ नि। एउटा गाउँमा केही पर्यो कुदेर पुगिदिनुहुन्छ तपाईँहरू, भोकको पेट कुद्नु भएको छ, देखाएको छैन हामीले। हामी कहिलेकाहीँ हिँड्दाखेरि तपाईँहरूको कसरी हिँड्नु भएको छ हामी देखिरहेको छौँ। हामीहरू पोलिटिक्स गरेर हिँड्ने मान्छेलाई पनि गाह्रो छ र तपाईँहरूलाई पनि गाह्रो छ, तपाईँ हिँडिरहनु भएको छ। यो चेतनशील पत्रकारको समुदाय भएको ठाउँमा कसैले म निषेध गर्छु त्यो महँगो पर्छ, त्यो बोली नै महँगो पर्छ। हेर्नु होला,
जस्तो यहाँलाई एउटा कुरो प्रश्न पार्न अनुरोध गर्छु, यो केपी ओलीको पछिल्लो समयको गतिविधि, अहिले जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँको पछिल्लो समयको यो गतिविधि र राजनीतिक घटनाक्रम हेर्दाखेरि के नेपालमा चाहिँ एउटा नव अधिनायकवादको उत्पत्ति हुन खोजेको हो?
यस्तो कहिलेकाहीँ हुन्छ होला जस्तो लाग्छ है मलाई। नेपालको 39-40 सालतिरको घटना हो। फिलिपिन्समा एउटा राष्ट्रपति थिए फर्डिनान्ड ई मार्कोस भन्ने, उनले 22 वर्ष फिलिपिन्स राष्ट्रपति चलाए। 23औँ वर्षको चुनावमा अथवा 22औँ वर्षको चुनावमा उनका विरुद्धमा चाहिँ उनीले हत्या गरेका उनले हत्या गरेका अक्विनो भन्ने मान्छेको श्रीमती कोराजोन अक्विनोलाई विपक्षीले उठाइदिए। सारा जनताले ती अक्विनोको पक्षमा मत हाले। अनि त्यहाँको निर्वाचन आयोगले त मार्कोसलाई पनि जिताइदियो, मार्कोसले जित्या घोषणा गरिदियो। मार्कोस जित्या घोषणा गरिदिएपछि सारा जनताले के आह्वान गरे भने जसले मार्कोसलाई भोट हाल्नु तिमी सडकमा निक्ल्यौ भन्ने। जनता सडकमा निक्ले, सडक कहीँ हिँड्ने ठाउँ भएन। मनिलाबाट हेलिकप्टर चढेर अर्को टापुमा एयरपोर्ट भएको ठाउँमा गएर त्यो 7100 टापु भएको देश हो त्यो। एउटा मुलुकमा 7100 टापु छन्। त्यो कुन टापुमा थियो एयरपोर्ट, त्यो टापुमा गएर अनि उनी प्लेन चढेर अमेरिकाको हवाई टापुमा गएर बसे। मूल भूमि अमेरिकामा बस्दा पनि त्यहाँ फिलिपिन्सहरूले रिस्क बोक्लान् भनेर बेग्लै टापुमा गएर बसेको थिए, त्यहीँ मरे। लास्ट फिलिपिन्स ल्याउन खोज्दा पनि त्यहाँका जनताले, फिलिपिन्स जनताले उसलाई गाड्ने चिया छैन हाम्रो देशमा भनिदिएर उनलाई उतैतिर कतै डम्प गरे। त्यस कारणले सत्तामा हुँदाखेरि 22 वर्षसम्म पपुलरै भएर काम गरिरहेको थियो फर्डिनेन्ड मार्कोसले। पछि कोराजोन अक्विनोलाई शपथ ग्रहण गराइयो फिलिपिन्समा। यो नेपालको सन्दर्भमा 39-40 सालतिर घटना भयो। त्यसैले यस्ता तानाशाहहरू धेरै जन्मिन्छन्, धेरै हुन्छन्। सत्तामा पुगेपछि अलिअलि मान्छेलाई घमण्ड जाग्छ, यस्तो त आउँछ। हाम्रो नेता पनि काहीँ न काहीँ आएको हो किन, बोली वचन सुन्दा जहाँसुकै दुर्से बोली सुन्दा तपाईँले मेरो नेताले कहीँ बोल्दाखेरि तपाईँले कसैलाई सम्मान गरेर बोलेको सुन्नुभयो? 90 वर्ष नआएको वकिलदेखि युवा वकिलसम्म, राजनीतिक नेतादेखि तल कार्यकर्तासम्म उहाँले कहाँ सम्मान गरेर बोल्नु भएको सुन्नुभएको छ? म त सुनेको छैन। लचकता हुनु पऱ्यो, जो जिम्मेवार पदमा पुगेपछि त त्यसलाई ध्यान दिनु पऱ्यो, त्यस्तो गर्नुभएको छैन।